एकदमै म आभारी र धन्यवादै व्यक्त गर्न चाहन्छु हैन, तपाईहरुको कारण, तपाईहरुको सहयोग हैन, सद्भावको कारणले अब हाम्रो त्यो बाटो जुन थियो, त्यो बाटोले गर्दा अब हामी हिँड्ने मान्छेहरूलाई त यसै गाह्रो दुःख छँदै थियो। अब तपाईहरु त्यहीँ नजिक बसिराख्दा हैन, धुलो खाएर चाहिँ हैन स्वास्थ्यमा असर गर्ने खालको सम्म पुगेको अवस्था थियो हैन। त्यसैबीच अब तपाईहरुले मेरो आग्रहलाई स्वीकार गरिदिएर हैन चाहिँ यति गर्नु भएको छ। मैले करोडै पा जस्तो भएको छ है। तपाईहरुलाई पनि मैले सक्ने आफ्नो जनतालाई दुःखमा नराख्ने नै हो उद्देश्य हैन। अब स्रोत साधन सीमित हुन्छ, हरेक समस्याहरू हुन्छन् हैन। अब पालिकाको आफ्नै स्रोतहरू नभएको खण्डमा पनि यो अब हाम्रो राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गभित्र रहे पनि धेरै कठिनाई, धेरै प्राविधिक त्रुटिहरूको कारणले तपाईहरु जुनको समस्यालाई मध्यनजर गरी मैले आग्रह गरेँ, तपाईहरु सहजै लिइदिनु भयो, मानिदिनु भयो। त्यो कारण एउटा वातावरण तयार भएको छ हैन। हामीले तपाईहरुलाई आज केही राहत मात्रै, एउटा मलम लगाउने मात्रै काम हो है। अब धेरै काम, धेरै ठुलो कुरो छैन। यसलाई मानिदिनु भयो। एकदमै विदुर नगरपालिकाको समग्र टिमले यहाँलाई एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो मैले सडक विभागमा नि गएँ, डिजी साहबलाई नि भेटेको छु। डिजी साहबलाई राखेर मैले मध्य पहाडी लोकमार्गको आयोजना प्रमुखलाई पनि फोन गर्न लगाएको छु र उहाँलाई मैले फिल्डमा पनि हैन इन्जिनियरहरू ल्याएर नापेर सबै इस्टिमेट तयार गरेको छ। अब यहाँहरूले लिएर जानुभएपछि हामी हाम्रो जेसिबी त्यहाँ प्रयोग गरेर तपाईँहरूलाई सजीवन गर्छौँ। त्यसपछि त्यो टेन्डर हुन्छ हैन। टेन्डर भइसकेपछि त्यहाँ अब ढिलो चाँडो अब पिच बन्नेछ हैन, अथवा अब के छ त्यहाँको हैन, ठाउँ हेरेर ढलान गर्न सक्छ के छ, त्यो इस्टिमेट गरेको छ, त्यो अनुसारले काम हुनेछ हैन अब केही समयभित्र। त्यस कारणले मैले एकदमै यहाँलाई धन्यवाद दिन चाहन्छु। अब यो गल्छी मैलुङको बाटोको पनि लागि पनि म लागिरहेको छु। यो राष्ट्रिय गौरवको आयोजनाहरू हुन्छ, हाम्रो कार्यक्षेत्रभित्र भएको हुँदैन, विदुर नगरपालिकाको कार्यक्षेत्रभित्र हुँदैन र सोही अनुसार हाम्रो त्यो चाहिँ क्षतिपूर्ति दिने बजेट पनि हामीलाई हुँदैन हैन। त्यस कारणले हामी गरिरहेको हुन्छ। हामीले भनेको समन्वय सहकार्य गर्ने हो, सम्बन्धित निकायलाई भन्ने हो। हामी पिएम सम्मकोमा गएँ, हिजो पनि म चाहिँ सम्बन्धित ठाउँमै गएको, सल्लाहकारको भेट्न गएँ, यो बाटोको लागि भन्ने कुरा छ। अब जनतालाई दुःख परेको छ हैन, एकदमै समस्या छ, त्यो हामीले बुझेका छौँ र हामीले अब आफ्नो स्रोत साधन नभएको, हाम्रो कार्यक्षेत्रभित्र पनि नपरेको यो राष्ट्रिय गौरवको आयोजना गल्छी मैलुङको बाटो जुन बटार गङ्गटेदेखि ढुङ्गेसम्मको छ, सबै जनतालाई दुःख परेको छ हैन। त्यसमा मलाई पनि दुःख लागेको छ। हामीले लाग्दो सक्दो गर्ने भनेको समन्वय गर्ने नै हो, सम्बन्धित मन्त्रालयलाई भन्ने नै हो। पिएमसम्मका पुग्ने, प्रधानमन्त्रीलाई पनि पुगाइरहेको अवस्था छ हैन। घर टहराको क्षतिपूर्ति दिन नसकिरहेको अवस्था छ हैन। अब सङ्घले पैसा विनियोजन गरिरहेको छैन। हिजो पनि म सम्बन्धित ठाउँमा गएको छु, जहिले पनि लागिरहेको छु, गइरहेको छु। अब त्यो कारणले गर्दा सबैले एकदमै धैर्यतापूर्ण साथ चाहिँ एकदमै यो दुःख सहिरहेको छ। म क्षमा माग्न चाहन्छु स्थानीय सरकार प्रमुखको हिसाबले। मैले सँगै समन्वय सहकार्य गरेरै गर्ने हो। हामीसँग स्रोत साधन हुँदैन, हाम्रो अरू भन्दा कार्यक्षेत्र पनि हुँदैन, स्रोत पनि नभएको कारणले हामीले गर्ने काम भनेको सहजीकरण गर्ने नै हो, समन्वय गर्ने नै हो। त्यही अनुसार हामी लागिरहेको मैले यसै आजको यो फोरमबाट, यो अवसर, यो ठाउँबाट चाहिँ मैले मिडिया मार्फत पनि सबैलाई चाहिँ म आग्रह गर्न चाहन्छु हैन। अब हामी सबै साथ लिएर अगाडि बढ्यो भने भोलि त्यस्तै अवस्थामा सरकारलाई अलिक दबाब दिन पनि पर्ने हुनसक्छ हैन। हुँदै भएन भने त्यो अवस्थामा पनि हामी चाहिँ तपाईँहरूकै साथ लिएर अगाडि बढ्ने र जनताको दुःख सुखमा सधैँ लागिरहने मैले एकदम प्रतिबद्धता र हरेक कुरामा अगाडि बढिरहेको मैले जानकारी गराउँदै फेरि पुनः एकपटक अब थोरै रकम भए पनि, धेरै दिन नसके पनि एउटा राहतको अनुभूति हुने खालको रकम दिएको छु। तपाईँले सहर्ष स्वीकार दिनुभएको छ, मलाई एकदम खुसी लागेको छ हैन। तपाईँहरूले यो बाटो मार्ग प्रशस्त गरिदिनु भएको छ, यो बाटो बनाउनको लागि एकदमै हामी विदुर नगरवासी मात्र नभए, जिल्लावासी मात्र नभइकन अरू आगन्तुकहरूलाई पनि भोलि सहज हुने वातावरण तयार भएकोमा, गराइदिनु भएकोमा म तपाईँ स्थानीयवासीहरू, घरधनीहरूलाई हैन एकदमै हार्दिक आभार व्यक्त गर्दै सम्बन्धित सबै यसमा सहयोग गर्ने सबैलाई म हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।